Welcome to my new vlog साथीहरू। आज म तपाईहरुलाई हाम्रो गाउँ घरमा कसरी मकै गोडिन्छ भन्ने विषयमा देखाउन गइरहेको छु। यता मम्मीले चाहिँ मकै छाट्नु हुँदैछ। हामी चाहिँ यहाँ कोदालोको सहायताले मकै अब गोड्छौँ। यो मकै चाहिँ यसरी यस्तो झारे झार्छ अनि यसरी गोड्यो भने चाहिँ यसमा मकै पनि एकदम राम्रो फल्ने अनि यसलाई चाहिँ यसले पाउनु पर्ने पर्याप्त खाना पानी यसले चाहिँ प्राप्त गर्न सक्दछ क्या। झार यसरी निकालेपछि यो मनकर दाइ चाहिँ भर्खरै आएको, हामीले यति धेरै उहाँ तल घरदेखि यतासम्म यहाँसम्म ल्याइसक्यौँ। यो मनकर दाइ भर्खर कति 8 बजेतिर आएको। यहाँ मनकर दाइ चाहिँ 9 अलिक बजेको थिएन, 8 बजिसकेको थियो।
होइन, 9 बजे भन् फेरि।
अनि आज चाहिँ लगभग सकिन्छ कि भन्ने हामी चाहिँ यता
खाजा खाइसकेपछि आएको भन्, मजाले देखाएर।
खाजा त खाएको छैन, खाजा खाएको छैन, एकछिनमा खाजा खाने हो। तर के मकैले यो फौजी किराले खाएर अस्ति भर्खर हिजो पनि दबाई हालेको र पनि किराले यस्तो यस्तो किरा हुन्छ, किराले खाइसकेको छ मकैलाई पनि। फेरि यसपालि पानी परेको कारण ढिलो भयो गोडाइ। यस्तो छ मकैको अवस्था।
आजमा के छ, एकचोटि काम गरेपछि दुईचोटि नै काम गर्नु पर्यो। वैशाखमा मकै खरेर भने लारी पनि हाल्ने, अहिले कामै गर्नु पर्दैन हो कि नै भन्नु त? वैशाखमा होइन लारी र मकै खर्ने हुन्छ नि, किन हुँदैन? के रोगो भने सोलर रोग दिने बरु काम गर्नै पर्दैन। किन हुँदैन? अहिले पो छैन त नि, अलिक समयमा हुन्छ नि त।
मन गर्दै 9 कति 8 बजे आएको, हेर न हतार त खाजा म त भनेको खुरुरु कुदेर बारीदेखि खुरुरु कुदेर निक्लिन्छ। यता हेर्नु त,
बुवालाई देखान, बुवा निक्लिनु भएको छैन भने।
हाम्रो बुवा म निक्लिनु भएको छैन। हामी बिहान 5 बजीदेखिको बुवाले र मैले गरेको। यो मन गर्दै 8 बजे आएको यार, अहिले म निक्लिहाल्नु भयो खाजा खानु। काहीँले म खाजा म त भनेको बुरुक्क उफ्रेर खाजा खानु कुदिहाल्नु भयो। यो चाहिँ हाम्रो काहीँले तयार पारेको खाजा हो। गयो मन गर्दै कस्तो दाइ तरकारी?
च्वाक छैन है।
मिठो छ अरे। दाइ फेरि अलिकति उल्टो बोल्ने गर्नुहुन्छ, छैन भनेको चाहिँ छ भन्ने हामीले चाहिँ बुझ्नु पर्दछ। त्यही भएर एकदम मिठो छ अरे खाजा चाहिँ। खाजा कस्तो बनायो हेरौँ, मिठो भनेपछि जो खाजा। खोर्सानी भएको खाने
एउटा।
ल्याउ खोर्सानी खानु। यो चाहिँ रायो खोर्सानी घरै फलेको, खतरा प्लेट छ। ल हामीले खाएछ त खाइयो चाहिँ अब फेरि पनि गोड्नको लागि लाग्यो। अब चाहिँ खाजा खाइसक्यो अरे, फेरि पनि मक्का गोड्नको लागि सुरु गरियो। खै मेरो कोदालो, खै मेरो कोदालो, परम्पर पो।
के कस्तो के बिहान भन्दा त अलिकति सजिलै छ। बिहान त अझै केही अझै माटो
अनि खन्दा निहुरिने
होइन।
ए त्यही होले चाहिँ अनि किन खन्नु भएको त?
के
त्यो सुइँहरू हानेको
अनि यो जुन छ नि
कतिवटा मरेको छ हौ,
मरेको रहेछ त्यति पनि धेरै चारपटक
मरेको पनि छ, जिउँदो पनि छ।
मरेको।
यो खन्छ फेरि
यो धेरै हान्यो भने पनि मकै हलहली हुँदो रहेछ क्या, हौसिन्छ रहेछ।
हौसिन्छ क्या,
मलाई मरेकै हेर्छु त हो।
मलै लागे जस्तो हुन्छ कि। यो किरा पनि कहिल्यै नसकिने दुनियाँ जाने।
यो मल यो किराले ए किरा यो ले मल पनि लाग्छ क्या हो?
खोइ यो हानेपछि।
साथीहरू, मकै चाहिँ गोडिसक्यो है,
यो मकै कसरी त बाँझै पनि छ, के पाराले खनेको मकै रहेछ यता उता झन्।
सबै यो हाम्रो चाहिँ बारी चाहिँ सक्यो, गोडिसक्यो।
पार्लाक्रा पुर्लो।
यता चाहिँ मम्मीले तिल हाल्नुहुँदैछ, किनकि यता चाहिँ यो कुखुराले खाएर सबै यो बाँझै बनाएको कारणले गर्दाखेरि
अहिलेको त्यो हुँदैन कि।
यस्तो छ है सब। फाइनली अब चाहिँ पूर्ण रूपले मकै चाहिँ गोडिसक्यो। यता रे सन्ध्या बुनु अनि मम्मी म दिदी चाहिँ म जाँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म मलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much साथीहरू। मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो लिएर आउने नै छु। हस्त, धन्यवाद।